नमस्ते नमस्ते। भयो, दुर्घटनाहरू भए, समस्यामा परे, नेपाली जनताहरूले श्रमिकहरूले चाहिँ नि दुःख पाए। त्यसले गर्दाखेरि अब विदेश जाँदाखेरि चाहिँ नि जाने मान्छे पहिचान कसरी जाने, के गरेर जाने, के गर्दा कानुनी उपचार पाइन्छ, के गर्दा चाहिँ नि राज्यले भोलि हामीलाई संरक्षण गर्छ, राज्यले चाहिँ हामीलाई उद्धार गर्नको निम्ति सजिलो हुन्छ, अनि तपाईँले पाउने न्यायिक कुराहरू के के हुन सक्छन्, सबै आधार तयार गरेर चाहिँ सबै कुरा बुझेर जानुपर्छ भन्ने मान्यताका साथ यो सुझाव अब हामी दिन्छौँ, सल्लाह दिन्छौँ। यो चाहिँ नगरपालिका अब को चाहिँ तर्फबाट होइन हामीले यो चाहिँ सञ्चालन गरिरहेका छौँ, त्यही सेवा हामीले प्रदान गरिरहेको होइन। म यहाँ उपमेयर यहाँको है, नगरपालिकाको एउटा टिम तपाईँहरूसँग चाहिँ छलफल, अन्तर्क्रिया, सल्लाह, सुझाव होइन, अब चाहिँ मनोवैज्ञानिक चिज भन्छ होइन, लगायतका कार्यक्रम लिएर तपाईँहरूसँग आइराख्नु भएको छ। अब यो तपाईँहरूले चाहिँ यो वित्तीय साक्षरता मनो सामाजिक परामर्श कक्षा सञ्चालन गर्दाखेरि हाम्रा सम्झनाजीले के के भन्नुहुन्छ, दुर्गाजीले के के भन्नुहुन्छ, रामजीले के के भन्नुहुन्छ। अब हाम्रो चाहिँ खास यो कार्यक्रमको योजनाको लक्ष्य के भन्दाखेरि हाम्रा आफन्तहरू, हाम्रा श्रीमानहरू, हाम्रा श्रीमतीहरू भन्दा श्रीमान श्रीमतीहरू होइन, श्रीमान श्रीमती कसका के के छन्, बाहिर गएका छौँ। अब बाहिर गएकाले पैसा कमाउँछन्, घरमा हामी ल्याउँछौँ, मासु भात मात्र खान्छौँ कि बियरहरू खान्छौँ कि बा स्कुलका बच्चालाई मात्र पढाउँछौँ कि बा के गर्दैछौँ, त्यो सबै कुरा हामीले बुझ्ने। अनि हामीले चाहिँ नि त्यो तपाईँहरूको कुरा सबै कुरा बुझिसकेपछि तपाईँले वित्तीय व्यवस्थापन कसरी गर्ने, तपाईँले आएको लगानीलाई कसरी लगानी गर्ने, के गर्ने, बाहिर भएका श्रीमान वा श्रीमती जो छ उसलाई कस्तो खालको व्यवहार गर्ने, अनि बालबच्चाहरूलाई कसरी व्यवहार गर्ने, आएको पुँजी वित्तलाई कसरी लगानी गर्ने, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ गर्ने एउटा टेक्निकली कुराहरू, परामर्शहरू, सुझावहरू तपाईँलाई दिने उद्देश्यका साथ यहाँ कक्षा सञ्चालन भइरहेको थियो। तपाईँहरूसँग त्यो चाहिँ भइरहेको कक्षाले तपाईँलाई त्यो ज्ञान दियो कि दिएन होइन निर्मलाजी, त्यो ज्ञान दिएको छ कि छैन त्यो बुझ्न आएको र भोलि प्रतिनिधिमूलक ढङ्गले तपाईँले के के सिक्नुभयो तपाईँलाई भन्नुहोस्। हाम्रा त तपाईँहरूलाई हामीले भनेको कुरा पक्कै सुनाउनु भयो भन्ने विश्वास छ, तपाईँहरूबाट पनि सुनौँ, त्यसै गरौँ होइन त। ए होइन, हामीले चाहिँ यति एकजना के के सिक्नुभयो छोटोमा, फर्मली नआउनु यहाँ
ठ्याक्कै एकजनाले के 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 गर्दैन।
यहाँ सम्पूर्ण मेरो नमस्कार।
के के सिकाउनु भयो भन्नुहोस्।
सर्वप्रथम त हामी सबै सहभागीको तर्फबाट सम्झना मिश्र दुर्गा मिश्रलाई
दुर्गाजी र सम्झनाजीलाई
सम्झना मिश्र दुर्गा मिश्रलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई 21 हप्ता कक्षा गराई हाम्रो बौद्धिक क्षमतामा वृद्धि साथै विभिन्न कुराको ज्ञान सिप दिनुभएको छ।
बस्नु न बस्नु, किन
हामीले 21 हप्तासम्म वित्तीय साक्षरता कक्षाबाट बचत गर्ने, नयाँ व्यवसाय थालनी गर्ने, उद्यमी बन्नुपर्ने, परिवारप्रतिको व्यवस्थापन आदि गर्नुपर्ने थुप्रै कुराहरू पढेर आफ्नो व्यवसायमा उतार्न सफल भएका छौँ। मिसले हामीलाई मेटल कार्यक्रमसँग सम्बन्धित तालिमको विषयमा जानकारी गराउनु भएको थियो, तर त्यस तालिम ठाउँ धरान सत्रबाट भएको हुनाले, सत्र टाढा भएको हुनाले हामीलाई यहाँदेखि त्यहाँसम्म जान निकै टाढो भयो। हामीहरूले तालिममा सहभागी बन्न पाएनौँ। त्यसैले हजुरहरूलाई हामी सबैको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने यहीँ वार्ड नम्बर 5 मै सबैलाई सहज हुने उद्यमी तालिम गराइदिनु हुन अनुरोध गर्दछौँ, ताकि हामी बचत गरी दिनु हुन उद्यमी तालिम गराइदिनु हुन अनुरोध गर्दछौँ, ताकि हामीले बचत पैसाबाट तालिम लिई व्यवसायमा उद्यमी बन्नेछौँ। हस् त, धन्यवाद।
अब यसो गर्नु ल, उहाँले भन्नुभयो, अब अरू भन्दै जाउँ ल। तपाईँ मानि भन्नु न, दुई तिनवटा कुरा भन्दा हुन्छ। सम्झनाजीले के के भन्नुभयो तपाईँलाई आएर?
पैसा कसरी खर्च गर्नु भन्नुभयो?
हो त्यो भन्नु न। होइन, तपाईँ नआत्तिनु के, तपाईँ भन्नु नि त।
नमस्कार मेरो नाम नोमा विश्वकर्मा। सम्झना मिसले चाहिँ हामीलाई श्रीमान श्रीमती उहाँ विदेशबाट पैसा पठाएको रकमहरू सदुपयोग गर्न सिक्नुपर्छ भन्नुभयो। अनि नानीहरूलाई राम्ररी शिक्षा दिनुपर्छ अनि बचत पनि गर्न सिक्नुपर्छ भने हामीले बचत गर्न पनि सिक्यौँ। अनि नानीहरूलाई पनि अर्काको नानीहरूसँग तुलना नगर्नु पर्ने रहेछ सिक्यौँ। अर्काको कुरा काटेर हेर्नु नहुने रहेछ त्यो पनि सिक्यौँ। अनि यस्तै यस्तै सिकाउनु भयो मैले चाहिँ।
हस्, तपाईँ भन्नु ल, के सिकाउनु भयो?
उपस्थित सम्पूर्ण नगरपालिकाबाट विभिन्न संस्थाबाट पाउनुहुने सरहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। उहाँले हामीलाई धेरै तालिमबाट हामीलाई धेरै कुरा सिक्ने मौका दिनुभयो र सबैजना भेला नभए तापनि मिसले हामीलाई फोन गरी गरी आउनुहोस्, आज हाम्रो कार्यक्रम भइरहेछ, यहाँनिर हुँदैछ भनेर हामी बिर्सिने अवस्थामा पनि उहाँले फोन गरेर कल गरेर हामीलाई बोलाउनु भयो। अनि त्यसपछि हामीले यस कार्यक्रम सिके बापत चाहिँ हामीले बचत गर्नुपर्ने रहेछ, हाम्रो बचत भनेको चाहिँ हाम्रो पछि भविष्यको लागि हुने रहेछ भन्ने कुरा सिकियो। अनि बालबालिकाको रेखदेख कसरी गर्नुपर्छ भन्ने कुरा सिकियो। अनि जुन विदेशबाट आउने रकम हुन्छ त्यो जुन पाए त्यही कम्पनीबाट नलिनुपर्ने, एउटा सरकारी मान्यता भएको उयोबाट लिनुपर्ने भन्ने त्यसरी सिकियो। अर्काको हातमा रकम नपठाउनु पर्ने रहेछ भन्ने कुरा पनि सिकियो। अनि त्यसपछि यो आफ्नो घर परिवारलाई कसरी सम्हाल्ने, आफ्नो घर परिवारको कुरा कसरी सुन्ने, घरमा एकजनाले मात्र सल्लाह गरेर हुँदैन, घर परिवार सबैजना मिलेर सल्लाह गर्नुपर्छ, सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुने रहेछ भन्ने सिकियो। अनि त्यसपछि अब हामीले उद्यमी हुनको लागि घरमा अब सब्जीहरू हुन्छ, कुखुरा पालन, सुँगुर पालनहरू गरेर हामी उद्यमीशील भएर बचत गर्नुपर्ने रहेछ भन्ने कुरा सिकियो।
हस्, ल उसो गर्नु के गर्नुहुन्छ?
अर्को भन्नुहुन्छ अरे।
नगर्नु हो। तपाईँ मलाई आउनु, मलाई सबै तपाईँ सम्बोधन गर्ने पुकार
पैसाको बचतको बारेमा पनि थाहा भयो। हामीलाई थाहा थिएन आजसम्म पैसा बचत गर्नुपर्छ, भविष्यमा बचत गरेको पैसाले चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग पुग्ने रहेछ। थोरै रकमले बचत गर्दाखेरि भविष्यमा ठुलो चाहिँ हुने रहेछ चाहिँ हामीलाई चाहिँ भन्ने खालको अब थाहा भयो। त्यस कारणले गर्दाखेरि धेरै कुरा उहाँहरूबाट बुझ्यो। तालिम लिनुपर्ने रहेछ, हामीले अरूको भरमा पर्नु नहुने रहेछ, आफ्नो आत्मनिर्भरताको लागि आफै सक्षम हुनुपर्ने रहेछ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूबाट हामीले शिक्षा प्राप्त गऱ्यौँ।
सम्झना ल।
धन्यवाद सम्पूर्णमा। अब म कार्यक्रम छोटो मिठो कार्यक्रम गर्न समापन भनौँ कि अब के भनौँ, फेरि भेट चिनाउँदै
सबैलाई चिनाउँदै म बोल्छु अनि सकिन्छ होइन।
यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो अध्यक्षज्यू अलिकति व्यस्तताको कारणले गर्दा।
सहभागी सबैलाई नमस्कार है। तपाईँलाई आउने बित्तिकै हर्ष तर पत्थर उठाउनु, बोल्नु भन्नु लगाइयो, के गर्न आँटेको यसले त भन्ने पनि पऱ्यो होला। तपाईँहरूलाई हामीले कार्यक्रम त बनायौँ एउटा उद्देश्य राखेर, त्यो उद्देश्य बमोजिम यहाँनिर तपाईँहरूलाई चाहिँ कुरा आयो कि आएन, हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई भन्ने कि भनेन, त्यो खालको काउन्सिलिङ भयो कि भएन भनेर जताबाट त्यता हपाएर उठाएर यसो बोल्नु त्यसो बोल्नु तपाईँ बोल्नु भनेर भनेको। तपाईँहरू सबैले विषयवस्तु राखिसक्दा ओर्दा निष्कर्ष हाम्रो अहिलेको निष्कर्ष के निस्क्यो भन्दाखेरि तपाईँहरूलाई जे भनेर उहाँहरूलाई पठाएको थियो सम्झनाजी र दुर्गाजीलाई उहाँले त्यही कुरा तपाईँहरूलाई गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो यो मिसन पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। र अर्को कुरो अब वास्तवमा धरान भनेको रेमिटेन्सले चल्ने सहर, कुनै घर पनि विदेशमा गएको घर छैन, कुनै घर पनि अब चाहिँ अब रेमिटेन्स बाहेक अरू कुनै कृषि नै मात्र भनेर चल्ने घर कुनै पनि छैन। त्यसलाई समस्या के भन्दाखेरि हाम्रो घरबार चल्नु छ, विदेशमा बस्नेलाई पनि खुसी बनाउनु, विदेशमा पैसा कमाउनेलाई पनि खुसी बनाउनु छ, घरमा बस्नेलाई पनि सुखी भएर बस्नुपर्ने छ। बडो गाह्रो चिज हो नि त, घरभन्दा बाहिर बसेर पनि खुसी बनाउनु छ, घरमा बसेर सुखी साथ पनि बस्नुपर्ने छ।
अब यहाँ कस्तो छ भने घरमा सुखीसँग बस्ने, उताकोलाई दुखी बन्ने होइन, उताको खुसी बन्ने, यता चाहिँ नि यता दुखी बन्ने, त्यो कुनै हुनु हुँदैन। घरको पनि सुखी हुनु पर्यो, उता पनि खुसी हुनु पर्यो भनेर हामीले चाहिँ नि अब उताको मान्छे खुसी के गर्दा हुन्छ, यताको मान्छे के गर्दा सुखी हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा कार्यक्रम बनाएर तपाईँहरूको माझमा आयौँ। अब उताको मान्छे के गर्दा खुसी हुन्छ भन्दाखेरि मरि मरि पसिना बगाई बगाई रातो दिन खटेर पैसा कमाइरहेको छ, यता श्रीमानले बियर र मासु खाएर सकिदिने, यता बाइक र गाडी चढेर सकिदिने, अनि श्रीमती फर्केर आउँदाखेरि होइन कमाएको पैसा मात्र चित्त दुख्ने वा अरू पीडा आउने। अब यस्तो हुन्छ। अथवा बाहिर श्रीमानले कमाएको छ, यता श्रीमतीले बर्थडे र सक्दे भन्दै के के भन्दै मान्छे भेला गर्दै खुवाउने, अनि उता बुढो चाहिँ मरि मरि महिनामा 30,000 40,000 कति कमाउँछ, अनि एउटा बर्थडेमा 60,000 खर्च गरेपछि श्रीमान त दुखी हुने भयो, जहाँ गयो नि त हो। यस्तो गर्दाखेरि अब यो कुरा चाहिँ हामीले अनुशासन, पारिवारिक व्यवस्थापन होइन भन्ने कुरालाई हामीले लगाउन सक्यौँ भने मात्रै अब हाम्रो चाहिँ अहिले समाज प्रायः चाहिँ जुन अवस्थामा छ त्यो समाजको चाहिँ नि वास्तविकतालाई बुझेर त्यसको ट्रिट गर्नका निम्ति हामीले बनाएको योजना हो। अब यहाँसम्म आउँदाखेरि तपाईँहरूले जे प्राप्त गर्नुभयो राम्रो साथीहरूले, अब हाम्रो कर्मचारी साथीहरूले काउन्सिलिङ गर्नुभएछ। अब हामी यो छड्के चेक, अनुगमन चेक, यस्तै यस्तै हो क्या। यो हाम्रो कार्यक्रम ठिक ढङ्गले लाग्यो, ठिक ढङ्गले लागु भयो कि भएन भन्दा अब भन्दाखेरि ठिक ढङ्गले लागु भएछ भनेर हामीले अनुभूति गऱ्यौँ। अब हामीलाई त्यो अनुभूति मात्रै गरेन, तपाईँहरूले पनि थुप्रै कुराहरू प्राप्त गर्नुभयो नि त होइन। आगा पैसा कसरी व्यवस्थापन गर्ने कुरा थाहा पाउनुभयो, छोराछोरी पढाउन खर्च गर्ने, बचत गर्ने, व्यवसाय गर्ने होइन, अब लगानी सुरक्षा गर्ने, अब विदेश जाने कुराहरू सुरक्षित ढङ्गले जाने होइन, यस्ता थुप्रै कुराहरू तपाईँहरूले चाहिँ दिनुभएको छ।